बसिदिनुहोस् है, लाइनमा कोही निस्क्यो भने थाहा हुँदैन है हामीलाई। लाइनमा बसिदिनुहोस् है सबैजना, लाइनमा बस्नु। एक एकजना है, एक एकजना ल।
टिकट लिइसक्यो नि बाहिर जानुहोस् है।
कतिवटा बाँडेछ दाइ? लास्ट यो है।
कलेज बन्द गर्दैछ, प्रिन्सिपलहरूलाई पनि बोलाएको छ यहाँ। अब आउँदैन।
एक एकजना मान्छे बराबर एकैजना सेक्युरिटी राख्न सक्दिनँ सर मैले त
होइन, जुन भन्नु मलाई जुन तपाईँले 2 रुपियाँको लागि यसरी ल्याएर बस्नु भने तपाईँ पङ्क्तिबद्ध बस्नुहोस्, हामी यो हिसाबले आउँछौँ भनेर राखेको भए के हुने?
है। उहाँहरूलाई तपाईँलाई कुरा भन्नु सर, म बिहान 6:45 बजीदेखि आएको छु, बुझ्नुभयो?
7 बजीदेखि मान्छे थियो क्या, मान्छे आएर बसेको, लाइन बसेको
सुन्नुहोस् न, मान्छे 7 बजीदेखि बसिरहेको छ, आएछ म त हरेकचोटि गरेर सबै मान्छेलाई त म भन्न सक्दिनँ नि होइन र।
जुन हाम्रो यहाँको सेक्युरिटी त दिएको छ नि,
तर मैले उहाँहरूलाई के भनेको छु भने आफ्नो पङ्क्ति आफै मिलाउनुहोस्, हेर्नुहोस् कोही अरू मान्छे छिर्ला। मैले त्यो कुपन दिने बेलामा शुद्ध भनिरहेको छु मैले, तपाईँहरू हेर्नुहोस् है मान्छे छिर्ला, मान्छे छिर्यो भने नि कुपन नभएको त दिँदिनँ म, तर मान्छे छिराउने काम तपाईँहरूको।
गडबडी हुन्छ भने उहाँ आफै कुपन बाँड्दै होइन, उहाँ यतापट्टि साइडबाट उहाँले कुपन बाँड्नु मैले पनि देखेको छु।
म बिहान सर मेरो ड्युटी सुन्नुहोस् न, म 12 बजे आउनुपर्ने मान्छे है।
अनि यतापट्टि एउटा लेडिज उहाँ सेक्युरिटी पनि
सुरुमा 100जनाले पाउने भन्यो हामीले, त्यहाँबाट सुन्नुहोस्, त्यहाँबाट प्रड्युसर साहब आउनुभयो, के कति बाँकी छ, के कति बाँकी छ भन्नुभयो।
त्यस्तै हुन्छ भने न्यायको सर
मैले के भने हेर्नुहोस् मान्छेहरू धेरै भए तपाईँहरू गर्नुहोस् अरू, उहाँ के भन्नु ल अर्को 5वटा बाँड्नुहोस्, फेरि 5। अब मैले त्यहाँनिर त अब लाइन जो जो लाइनमा छ उसलाई बाँड्ने हो नि त, 150 मैले गरिदिएँ।
150 त्यो सुन्ने
अब मैले त्यतिखेर पनि के भने सुन्नुहोस्, मैले त्यतिखेर पनि के भनेको थिएँ भने 100वटा सिद्धेपछि लाइनमा बसिदिनुहोस् प्लिज, लाइन नछोड्नुहोस्, प्रड्युसर साहब आउँदै हुनुहुन्छ, उहाँसँग कुरा गरेर म अरू बाँड्ने प्रयास गर्छु भनेर भनेको थिएँ। अब लाइन बिचमा गजङ गजुङ गरिदिनु भने त म के गरौँ त्यहाँ?
अब त गुरुर छोडेर हामीले अर्कालाई जाने कुरा आउँदैन, हामी लाइन पाउँछ भनिहाल्नु। उहाँ 150 पाउनु भयो,
छोड्दैन क्या उहाँले अब 2 रुपियाँ हुन्छ भनेर बोलाएको हो कि इज्जतै भएन कि आफ्नै बेइज्जत हो नि।
उहाँको नम्बर उहाँ 150, उहाँ 150 बोलाउनु उहाँलाई 150
होइन
2 रुपियाँ बोलायो, 2 रुपियाँमा चाहिँ तँलाई जा भनेपछि के
बोलाउनु भयो, अर्को उहाँको पछाडि हामीले पाएन।
ठिक छ, अब म के गर्नु सक्छ रहेछ भन्नुहोस्।
ल केही नगर्नु
उहाँले त 100जना भन्नुभएको थियो, 100जना भन्नुभएको थियो, अर्को 50जना मैले उहाँहरूसँग रिक्वेस्ट गरेर थप्या हो है। अब बाँकी उहाँले के गर्नुहुन्छ, उहाँहरूको उसो त्यो अब यहाँहरूले प्रड्युसरहरू हुनुहुन्छ भित्र, उहाँहरूसँग रिक्वेस्ट गर्नुहोस्, रिक्वेस्ट गर्नुहोस्, म बोलाइदिउँला बरु।
बाबु होइन लिइहाल्छ नि, त्यो टिकट त दिइहाल्छ नि, के ठुलो कुरो त दिइहाल्छ।